एसईई 2082 को नतिजा बाहिरिएसँगै कलेज सञ्चालकहरू विद्यार्थी भित्र्याउने होडबाजीमा लागिसकेका छन्। उत्कृष्ट जीपीए ल्याएका विद्यार्थीलाई आफ्नो कलेजमा तानेर ब्रान्डिङ गर्न 100% छात्रवृत्ति र आकर्षक फ्रीसिपको प्याकेज पनि सार्वजनिक गरिरहेका छन्। कलेजहरूको यो शैली गुडिरहेको गाडीमा यात्री ताने झैँ अस्वस्थ र अचम्मको देखिन्छ। शिक्षालाई सेवाभन्दा पनि व्यापार जस्तै बनाइँदा विद्यार्थी अन्यलमा परेको अनुभूति गरिरहेका छन्।
प्लस टूमा साइन्स लिने मैले गरेको छु।
म चाहिँ अहिले भिजिटको लागि भएर आएको हो।
अब एसईई पछि कम्प्युटर साइन्स पढ्ने हो।
अब कलेज चाहिँ फिक्स गरिसकेको छैन अहिलेसम्म।
कक्षा 11मा रोजिने शैक्षिक संकायले नै विद्यार्थीको जीवनको मार्ग तय गर्छ। आजको युगमा सैद्धान्तिक भन्दा व्यवहारिक ज्ञान दिने विषयको खोजी जरुरी छ। विज्ञान, IT वा कम्प्युटर शिक्षाले बेरोजगार बस्नु नपर्ने विकल्प दिएका छन् भने व्यवस्थापन, जेटिए, अमिन वा होटल म्यानेजमेन्टको आफ्नै स्कोप छ। तर समाजमा अझै पनि आफ्नो बच्चाको रुचि र क्षमता भन्दा देखासिकी गर्ने मानसिकता हाबी छ।
आय आर्जन पनि गर्दै गर्ने एउटा अवसर चाहिँ वास्तविक हुनुपर्ने हो र त्यसको लागि पनि राज्यले अब भर्खर नयाँ सरकार बनेको छ, भोलिको दिनमा त्यो व्यवस्था पनि गर्दै जाला।
बजारमा विज्ञान शिक्षकको चरम अभाव छ, तर विज्ञान पढ्नेहरू शिक्षणमा आउनै चाहँदैनन्। बनाइएका विद्यालय सुधार योजना, एसआईपी र शिक्षा आयोगका प्रतिवेदनहरू दराजमै थन्किएका छन्। देशलाई कुन विधामा कति जनशक्ति चाहिन्छ भन्ने कुनै लेखाजोखा छैन। फलत शिक्षाको उद्देश्य विदेशतिर या त सीमित स्थापित पेसामा मात्रै केन्द्रित हुने अवस्था रहेको शिक्षा क्षेत्रका जानकारहरूको जिकिर छ।
विज्ञानका शिक्षकहरू छैन, किनभने कतिपय माध्यमिक तहका विद्यालयहरूले निजी स्रोतमा बलजफत चाहिँ जसोतसो शिक्षक राखेर काम गरेको अवस्था छ।
पठन पाठनको तरिका, सिकाइको तरिका नै परिवर्तन गर्नुपर्ने अवस्था छ।
एसईई 2082 को नतिजापछिको यो दृश्यले कलेजहरूको व्यापारिक दाउपेच र अभिभावकको दबावका बीच विद्यार्थीको भविष्य कसरी दाउमा लागिरहेको छ भन्ने देखाउँछ। त्यसैले बेलैमा आवश्यकता र शिक्षाको बृहत योजना राज्यले सार्वजनिक गर्न जरुरी छ, नत्र कलेजहरूको तानातानले देशलाई दक्ष जनशक्ति भन्दा पनि प्रमाणपत्रधारी बेरोजगारहरू मात्रै उत्पादन हुने निश्चित छ। कुनै पनि विषय राम्रो वा नराम्रो भन्ने हुँदैन। विद्यार्थीको क्षमता अनुसार विषय चुज गर्न पनि राम्रो मानिन्छ। यसमा विद्यार्थीलाई अभिभावकले दबाब दिनु हुँदैन। अन्जीर सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, भक्तपुर।